हो, राम्रै झगडा हुन्छ कि म त राख्छु, मेरो छ पनि होला यो। म त राखिरहेको छु, बिर्सनु भएन नि त। झगडा गर्नु is also very good agenda, कुरा त राख्नु पऱ्यो। सो त्यो एजेन्डामा राख्ने, अनि जे जे काम गर्नुभयो राति टिक मार्क लाउने, टक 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 टिक मार्क लाउने। नभएको कामहरू चाहिँ सकभर कि भोलि पर्छ कि अर्को पर्छ गर्नुभयो भने मिल्छ। मलाई धेरैजनाले कसरी भ्याउनुहुन्छ यति धेरै काम गर्न, because I maintain a diary. म खर्र मेरो पल्टाएर देखाउँछु है मेरो डायरी हेर्नुहोस् है, यो एक हप्ता भयो कस्तो छ। झगडा त म देखाउन्न है, हेर्नुहोस् मैले यति लेखेको हुन्छु कि। सो मेरो 15 दिनमा एउटा डायरी सकिन्छ। झगडा चाहिँ सकभर बेलुका गर्दा राम्रो। बिहान झगडा गरेर गयो भने उसको मुड नै खराब, मेरो मुड पनि खराब। अनि फेरि बेलुका पनि कस्तो परिस्थितिमा घर आएको छमा डिपेन्ड हुन्छ। अब म पो माछा मासु र रक्सी खान्न त उनी त खान्छ होइन। अब उनको मुड कस्तो छ पनि गर्नु पऱ्यो नि त। अब बेसरी मुड भएको छ भने त झगडा गरेर के गर्नु, राति नै फेरि दौडा दौड भएर एम्बुलेन्समा जानुपर्छ भने के गर्ने? यो पनि ठुलो चिज हो कि कसरी झगडा गर्ने भन्ने पनि आर्ट हो। त्यो अर्को क्लास लिउँला म तपाईँलाई छुट्टै। झगडा गर्नु पनि जान्नुपर्छ कि। हुन्छ, मैले त एकदम धेरै झगडाको सेड्युल पोस्टपोन गरेको छु। जस्तो अब मेरो इमिडिएट काम भनेको मैले जुनको 8मा extensive one day public speaking seminar राखेको छु कि। अनि यसमा चाहिँ 100जना मान्छेहरूले पार्टिसिपेट गर्न पाउनुहुन्छ। कस्तो खाले भने डक्टर्स जो प्रोफेसनमा हुनुहुन्छ। अनि मैले 3 दिन भइसक्यो मलाई भेन्यू खोजिदेऊ भनेको, मेरो भेन्यूले खोजेको छैन होइन। मैले एउटा काम दिएको मेरो श्रीमानलाई, भेन्यू मलाई खोजिदिनु पऱ्यो, अनि त्यो होटेलसँग कुरा गरेर 1500सम्मको प्याकेज मलाई बनाइदिनु पऱ्यो। 3 दिन भयो। सो हिज पोस्टपोन्डिङ। पर्सि हिजो कुरा गरौँ भनेको हिजो कहाँ भोज खाएर आएको रहेछ, कुराहरू मिलेन। अस्ति कुरा गरौँ भनेको म रेडी थिइनँ, आज कुरा गरौँ भने आज फेरि कहाँ गएको छ, आज पनि कुरा हुँदैन। सो मैले प्लान गरेको छु भोलि बिहान 10:30 बजे भात खाने बेलामा झगडा गर्ने मैले प्लान राखेको छु। झगडा गर्न किन सजिलो हुन्छ भने हामी सासु ससुरासँग बस्छौँ होइन, मेरो ड्याडी मामसँग बस्छौँ, अनि एक्लै झगडा गऱ्यो भने त ए यसैले बढी बोली भन्ने हुन्छ, सबैसँग झगडा गऱ्यो भने त छोरै गलत रहेछ भन्ने कुरा पनि हुन्छ। त्यसैले प्लान गरेर भोलि ठ्याक्कै 10:30 बजे मेरो घरमा भात।